यो मार्क्सका कुराहरू है, केही कुराहरू त्यहाँ उल्लेख गरेर सन्दर्भित गर्दा त्यसले यसको ओजलाई अझ अगाडि बढाउँछ भन्ने मलाई लाग्यो। दोस्रो चाहिँ यो के भन्छ, यो वैज्ञानिक समाजवाद भनेर च्यात्तै सानो चट्ट 3-4 लाइनमा मात्रै लेखियो कि यो भएन, यो चाहिँ के त एकदमै होइन, यो विषयप्रति न्याय भएन होइन। वैज्ञानिक समाजवाद भनेर त ऐतिहासिक क्रममा मार्क्सको त्यो इङ्गेल्सको ब्रेक थ्रु हो होइन, जसले आज संसारभरि एउटा शासन पद्धतिको रूपमा, एउटा कथाको रूपमा, एउटा के भनौँ कल्पनाको रूपमा रहेको समाजवादलाई होइन शासन प्रणाली चलाउने, अझ साँच्चै भन्ने हो भने अबको 20 वर्षपछि संसारको सर्वश्रेष्ठ होइन यो चाहिँ के त अर्थव्यवस्था अथवा नेतृत्व अथवा सबभन्दा ठुलो वाद भनेर स्थापित हुने अवस्थामा जुन पुर्याएको छ होइन, यत्रो कुरालाई यसरी यो सानो हुँदैन, यसलाई अलिकति व्याख्या गर्नु बाँकी छ। अर्को यो लोकतान्त्रिक समाजवादमा पनि ठिकै ठिकै कुराहरू, तर यसले एउटा कुरो चाहिँ राम्रो मेसेज दिएको छ है त्यो, किनभने अब चाहिँ पुँजीवादले समाजवादी सत्तासँग के भनौँ सङ्घर्षको बाटो गएर हुँदैन, बरु उनीहरूलाई कमजोर बनाउनको लागि उनीहरूका आधारभूत कुराहरूलाई पुँजीवादभित्रबाट भित्र्याउनु पर्छ होइन। जस्तो स्वास्थ्यको कुरा, यो इन्सुरेन्सका कुरा, अनि यो वेलफेयर स्टेटका कुरा इत्यादि भनेका ती जम्मै महिला अधिकारको कुरा। अहिले भन्नुहोस् न, वर्ल्ड ब्याङ्कको हिसाबमा चाहिँ के त गरिबी उन्मूलन चलेको छ होइन, महिला अधिकारको कुरा गर्ने को भन्दा वर्ल्ड ब्याङ्क भएको छ होइन। भने यसरी हाम्रा जुन आधारभूत चाहिँ के त मुद्दाहरू थिए समाजवादले उठाएको मार्क्सको पालामा, लेनिनका पालामा, माओका पालामा जे कुराहरू आएका थिए होइन, ती कुराहरूलाई उनीहरूले चोरेर लगेका होइन। त्यसकारण त्यो कुरालाई पनि यो लोकतान्त्रिक समाजवादमा चाहिँ अलिकति उल्लेख गरिदिनु पर्छ होइन, किनभने यसले त्यही भएर उनीहरू जब बलियो गए, हेर्नुहोस् है यहाँनिर प्रजातन्त्र जब चाहिँ के त यो के अरे यो हाम्रो पुँजीवादी परम्परा कमजोर भएको विश्व परिस्थितिमा अहिले हाम्रो चाहिँ के त उनले कमलले भने जस्तै होइन, त्यो वर्ल्ड वार सकिएको तत्काल पछाडिको दशक भने एउटा चाहिँ के त होइन साँच्चै परिवर्तनको दशक थियो है होइन। किनभने हिजो कन्ट्रोल गरिरहेका साम्राज्यवादीहरू घुँडा टेकेर बसेका, आफ्नो कुनै हालत नभएको होइन। अस्ति यो 2 वर्ष जति अगाडि पेरिस जाँदा एउटा त्यो भित्रपट्टि उसमा देखाउन गएको थिएँ, पेरिसको एउटा घर पनि उल्लेख थिएन, एउटा खालि त्यो चाहिँ के अरे इफेल टावर देखिन्थ्यो, अरू सबै ध्वस्त भएका होइन त्यो हिटलरको बमले होइन।
नमस्ते। हजुर, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? ए हजुर सर, हो म यसमा गर्छु सर।
त्यो किसिमको अवस्थामा हुँदा उनीहरूले त्यो चाहिँ के त जुन युद्ध पूर्वको अवस्थाले त्यो चाहिँ के त विश्वभरिका चाहिँ के त राष्ट्रहरूलाई नियन्त्रण गर्न सक्ने क्षमता त्यो कहीँ थिएन, हल्लिएर रहेका होइन। र देशमा राष्ट्रिय स्वतन्त्रताको लहर पनि उडेर गएको, यो दुईवटा परिस्थितिमा आउँदाखेरि होइन उनीहरू ज्यादै कमजोर थिए। त्यसमा त्यो बेलामा हाम्रा कुरा लिए, तर जब उनीहरूको चाहिँ त्यो 30 वर्षको चाहिँ लगानमा 80मा 1980को दशकतिर आइपुग्दाखेरि अब पुँजीवाद उभ्यो होइन, अब पुँजीवादले अब समाजवादसँग चाहिँ के त सङ्घर्ष गर्न सक्छ भन्ने आधार देखिएपछि, किनभने चिनमा त्यो बेला ठ्याक्क गडबडी भइरहेको होइन, यतापट्टि माओको अवस्था त्यो भइरहेको, अनि त्यसपछि सत्ता सङ्क्रमणमा त्यहाँ होइन विविध सङ्घर्षहरू आएको, सोभियत रुसमा त्यो गर्न इत्यादि 3 वर्ष 2 वर्ष होइन कसैलाई चाहिँ 3 जनाको बिचमा कसैसँग चाहिँ यसलाई चाहिँ अल्सर भएर चाहिँ 3 महिनापछि भए बाँच्दैन, त्यस कारण यसलाई चाहिँ समर्थन गर्ने भने मेरो पालो आइहाल्छ, गोर्बाचोभले गरेको त्यही हो होइन। भने यसरी चाहिँ तिक्रम चलिरहेको त्यो अवस्था भएको हुनाले समाजवादी मोर्चा हल्लिएको छ, अब हामी सक्छौँ भन्ने बित्तिकै यो न्यू लिबरलिजम आइपुग्यो, नवउदारवादको सुरुवात होइन, त्यहाँबाट सुरु गरे उनीहरूले कमजोर भएको बेलामा होइन। र त्यस कारण त्यो ऐतिहासिक कडीलाई होइन यहाँनिर चाहिँ जोड दिनुपर्ने छ होइन, यो लोकतान्त्रिक समाजवादभन्दा। त्यसपछि अरू यो सामूहिक यो के भनौँ सामूहिक यो उत्पादन मोर्चा, सामूहिक स्वामित्व र उत्पादन मोर्चाको कुरा आएको छैन होइन। एकैपटक चाहिँ यता कलेक्टिभाइजेसन गर्दा चिनमा होइन तपाईँको त्यो उत्पादन प्रोडक्सन ब्रिगेडहरू बनाइयो, त्यो ब्रिगेडहरू चाहिँ होइन मोर्चाको रूपमा थियो क्या त्यो बेला होइन। अब हामी कहाँ चाहिँ म अहिलेसम्म पनि योभन्दा अघिल्लोमा पनि भनेको छु, हामी कम्युनिस्ट पार्टी भनेका छौँ, तर हामी नै मिलेर पनि एउटा मोर्चा चाहिँ बनाउन सकिरहेको छौँ होइन। एउटा कम्युनिस्टको सत्ता कस्तो हुन्छ त, कहीँ एउटा गाउँ त देखाउँ न, कहीँ एउटा ठाउँ त एउटा टोल हाम्रै आफ्नै बस्ती भयो होइन, कहीँ गरौँ न होइन भन्दा यहाँनिर चाहिँ छ भने छैन होइन। म हाम्रो उसको के अरे त्यो आधारशिला पनि गएँ होइन। अब यो हुटहुटी भएको मान्छेलाई त अनेक हुन्छ नि होइन, त्यहाँ पनि गएँ हेरेँ होइन। त्यहाँ पनि तपाईँको जसले लगानी गरिरहेको छ त्यसको लिने प्रतिशत बढी छ होइन। अब त्यो त होइन होइन, काम अनुसारको ज्याला भन्ने हो होइन, तर त्यो छैन होइन। त्यस कारण चाहिँ त्यो प्रकारको एउटा सानो चाहिँ त्यो चाहिँ नहुँदाखेरि अहिले हामी कहाँ के भयो भने मेरो अलिकति सैद्धान्तिक कुरातिर चाहिँ अहिले हामी कहाँ के भने सर्वसाधारणलाई तपाईँको यो हामीले गरिरहेको छलफलले कहीँ छुँदैन, किनभने सबै कम्युनिस्ट हुने उही हिजो प्रचण्डले अब उहाँ त होइन लडाइँमै भन्नुभयो होइन, यो के भन्नु होलेरी काण्ड हुँदाखेरि होइन त्यहाँ जानेमा होइन कमलबहादुरसँग म पनि थिएँ होइन, हामी सँगै थियौँ। त्यस कारण चाहिँ होइन त्यो कुराहरू भएको थिए, तर त्यो बेला हाम्रो भावनात्मक एकता थियो, किनभने त्यो होलेरी काण्डमा जो जो पर्नु भएको छ कामराज त्यहाँभित्र पनि होइन त्यो सबैलाई बताउनु, जसरी पनि बताउनु पर्छ होइन, किनभने त्यहाँ भयो भने नेपालमा साम्यवादी क्रान्ति सकिन्छ है होइन। यो फोर्सलाई चाहिँ होइन जीवन्त राख्नुपर्छ भन्ने अभिप्रायले सबै जोखिम बोलेर गएन हो होइन भने त्यो थियो। त्यो भावनात्मक एकता पनि अहिलेको चाहिँ त उसमा छैन होइन। त्यस कारण यो कुराहरूलाई पनि अलिकति उल्लेख गरिदिँदाखेरि यत्रो दुःख गरिरहेको छ होइन, यो दुःखको सार चाहिँ निक्लिन्छ जस्तो लागेको छ मलाई। अरू कुराहरू म पछि भन्दै जाउँला। यो लास्टमा गएर तपाईँले चाहिँ भन्नुभएको छ यो के भनौँ सामान्य उसमा चाहिँ यो जनताको यो गम्भीर प्रश्न इत्यादि, देश स्वाधीनताको रक्षाको इत्यादि भन्नुभएको छ, लघुवित्त सरकारी इत्यादि भनेको त्यो मात्रै होइन, सबै सर्वसाधारण जनता नै तपाईँको के छन् अहिले छटपटीमा छ। त्यो छटपटी कहाँ भन्दाखेरि कुनै नयाँ मान्छे ल्याएर हुन्छ कि भन्ने बालेन शाह प्रवृत्ति जो आइरहेको छ राजनीतिमा उठेर होइन, त्यो बालेन शाहको प्रतिस्थापन गर्ने पनि कम्युनिस्ट पार्टीको चाहिँ मान्छे भयो होइन, किनभने त्यही पुँजीवादीभित्रको बरु एउटा मान्छे चाहिँ चर्केर निक्ल्यो, हेर्नुहोस् है, रासोपा भयो, त्यो चाहिँ के त विवेकशील पार्टीका चाहिँ पहिले मान्छे उनीहरूले के गरे भने हाम्रा भ्रष्ट चाहिँ के त चरित्रहरू जे देखे होइन त्यसको आधारमा होइन एउटा नयाँ विकल्प दिन्छौँ, कोसिस त गरे नि, जनताले छटपटिएर होइन हिजो मात्रै स्थापित भएको होइन, हामी 20 वर्ष 25 वर्ष 40 वर्ष 50 वर्षदेखि लडिरहेका छौँ होइन, हामीले जिताउँदा उठाउँदा एउटा मान्छे नउठ्ने नजित्ने होइन, तर रासोपाले उठाउँदाखेरि 20 जना सांसद त 18 जना सांसद त उठाइदियो त होइन। त्यो क्याच गर्ने पनि होइन त्यो प्रकारबाट एउटा मान्छे मात्रै गएर पनि, किनभने त्यसले अलिकति कहिलेकाहीँ प्रभाव कहाँनिर पार्छ भन्नु होला भने म चाहिँ यो 2042 सालको हामी यो होइन नेकपा एमाले त्यो बेला त हामी नेकपा माले मात्रै थियौँ होइन, हामीले के गर्यौँ भने त्यो जनताबाट छुट्टिएर भएन, जनताभित्रबाट मिसिनु पऱ्यो।
मालेको
त्यो मिसिने कसरी त भन्दा यो चुनाव भाग लियो, के भनेर भाग लियो, जनपक्षीय उम्मेदवार भनेर भाग लियो होइन। त्यो जनपक्षीय उम्मेदवार भनेर आउँदा काठमाडौँमा खास गरी म अन्त भन्दैन, त्यही मोर्चाको म प्रमुख प्रचारक पनि थिएँ, आयोजक के भन्छन् त्यो चुनाव सञ्चालन गर्ने संयोजक के भन्छन् होइन, हाम्रो त्यहाँको त पद्मरत्न तुलाधर त्यसले ल्याएको थियो त एउटा माहौल होइन।
संयोजक
त्यो माहौल लिएर आयो किन भन्दा पद्मरत्नको चरित्र हामीले जे भन्यौँ होइन उनले गए होइन त्यही किसिमबाट होइन त्यहाँ चाहिँ के त उनको चरित्र देखियो। चरित्रमा आचरण नआएपछि मान्छेहरूको आकर्षण के भयो भने ए सबै मान्छेहरूलाई त्यो के भयो त हाम्रो चाहिँ के त पद्मरत्न तुलाधर देखे होइन, यी कम्युनिस्ट भनेका ए अब यहाँको स्थानीय भाषा भन्यो भने घिउ पम दाइ होइन, सबैले त्यो भन्यो घिउ त हाम्रो हो, अरूको त हुँदै होइन होइन। किसान ज्यापु दुनियाँदेखि लिएर त्यो एउटा आकर्षण चाहिँ हामीले सिर्जना नगरिकन अब यो हामी यो सैद्धान्तिक बहस पनि जरुरी छ, मैले यसलाई कुनै अन्डरमाइन गरेको होइन, तर त्यसलाई जनता समक्ष प्रस्तुत गर्ने बाटो चाहिँ म देख्दिनँ। र अहिले जरुरत चाहिँ मलाई के लागेको छ भने हामी खुल्ला छौँ होइन, संविधानले दिएका परिस्थितिहरू छन्, जस्तो सुकै उसमा पनि यो खुल्ला जनताको बिचमा जान सक्ने वातावरण छ। 24-25 सालतिर दौडे जस्तो त छैन नि हामी, पछाडिपट्टि चाहिँ के त यहाँ उम्ला चाहिँ त्यो के भन्छ हाम्रो पार्टीको चाहिँ होइन असरी बोकेर होइन, अनि त्यसपछि होइन पर्काले बाँधेर अनि चट्टै यसरी चाहिँ होइन ढाकेर हिँड्नुपर्ने अवस्था त अहिले छैन होइन। अब त्यो बेला काम गरेका हामीलाई त अहिले त के लागेको छ भने स्वर्गै जस्तो छ होइन, जहाँ जे माइक लगाएर लगाइज भनेर बन्न भन्न सकिन्छ, तर पनि हामी जनतासँग पुग्न सकेनौँ होइन। यो चाहिँ अहिले अब त्यो एङ्गल चाहिँ मेरो विचारमा चाहिँ यो समाजवाद हो कि नयाँ जनवाद हो, ल भन्नुहोस्। यो विषय हामी चाहिँ लिएर जाँदा होइन यहाँनिर चाहिँ जनताको अहिलेको आत्तिएको अवस्थाबाट जान सक्छौँ र त्यसको जुन अहिले अब यही संविधानलाई उपयोग गरेर होइन त्यो जुन चाहिँ के त त्यहाँ संसदीय कोष छ होइन, त्यसलाई उपयोग गरेर एउटा कम्युन बनाउन सक्छौँ होइन। अनि त्यसपछि त्यो कम्युनको आधारमा होइन एउटा कम्युनिस्टको गाउँ कस्तो हुँदो रहेछ भनेर देखाउन सक्छौँ होइन। हामी यसरी जाने बाटो पनि त छ नि अर्को होइन, जसले गर्दा अनि हामी त्यसलाई आधार मानेर गयौँ भने स्वभावतः जनतामा एउटा नत्र भने मैले चाहिँ के देखेको छु भने कम्युनिस्ट भएर अहिले हिँड्ने भने दोष खाने बाहेक अरू केही पनि देख्दैन होइन, किनभने पहिलो प्रश्न आइहाल्छ क्या होइन, तपाईँहरू के सबै यही त हो होइन, हिजो यत्रो गरे यत्रो भएको थियो यत्रो उहाँ चाहिँ भन्नुहुन्छ होइन, लडाइँ लडेर दुनियाँ गरियो होइन, तर गरियो होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने एउटा नयाँ सोच चाहिँ हामीलाई यो जुन यो के भन्छ नयाँ जनवाद कि समाजवाद भनेर होइन पुस्तक चाहिँ विचार प्रवर्धन केन्द्रले एउटा अगाडि बढाएको चाहिँ छ होइन। यो संवाद चाहिँ हाम्रो अगाडि जानु जरुरत छ, तर यसलाई कङ्क्रिट रूपमा के होइन म दुईटाको बिचमा धेरै समानता देख्छु क्या, मार्क्स र पुष्प। तपाईँलाई सानो उदाहरण दिन्छु। मार्क्सलाई जब 1940मा होइन उहाँलाई चाहिँ के त आफ्नो थेसिस स्वीकृत भयो र उहाँ चाहिँ बर्न युनिभर्सिटीमा प्राध्यापक हुनुभयो। त्यसपछि हेगेलले देखिसकेन, यतिसम्म हुनु पनि कसरी हुनु, विद्यार्थी नै एकदम चाहिँ गोलमाल हुन्थे होइन, पहिले विचार आउँछ अनि यो संसारमा हिँड्छस् बुझिस्, त मना लाग्छ फलान ठाउँ जान्छु भनेर अनि हिँड्छस् कि हिँडिसकेपछि सोध्छस् भनेर भनेर जान्छ होइन। मार्क्स त्यही क्लासमा भित्रपट्टि गयो, भन त तिमीहरूले यो चाहिँ के त स्कुल बेन्च इत्यादि दिएपछि पढ्न आउँछौ कि पहिले स्कुल जान्छु भनेर अनि उसमा आउँछ, स्कुल भने के, खेत भने के, उद्योग भने के, अब्जेक्टिभली त्यसले पो विचार निर्धारण गर्छ भनेपछि अब यतापट्टि हो कि त यतापट्टि होइन। त्यो स्थितिमा होइन हेगेल अब जो चाहिँ के त हेड अफ डिपार्टमेन्ट थिए विश्वविद्यालयतिर हुनाले होइन, उनको हात माथि हुनु स्वाभाविकै हो, उनलाई निकालियो। निकालिएपछि मार्क्सले मैले राखेको विचार ठिक छै छैन भनेर हेर्दा त्यहाँ जर्मनीमा सार र रुर भन्ने दुईवटा भ्याली थियो हाम्रो यहाँ जस्तो होइन, दुईवटा भ्याली। त्यो भ्याली सार चाहिँ फलाम खानेको, रुर चाहिँ कोइला खाने, त्यो दुईवटा खानीभित्र बस्ने मजदुरहरूको घर 1.5 वर्ष भएपछि त्यो क्रिटिक अन पोलिटिकल इकोनोमी भनेर त्यो पहिले निक्लिएको छ 42-43, 1842-43, यो 48को लेख्नुभन्दा अगाडि यो त पहिले के सेकेन्ड कमिन्टर्न फर्स्ट कमिन्टर्न भइसकेपछि अनि ल एउटा कम्युनिस्ट पार्टीको मेनिफेस्टो लेख भनेर जिम्मा दिएपछि न आएको हो। त्योभन्दा अगाडिको स्थितिमा होइन उहाँहरूको विचारधारा ल्याउनलाई त्यो वस्तुस्थितिबाट हेरेर आउनुपर्छ होइन। त्यही कुरो तपाईँको चाहिँ के त हाम्रो यो के भनौँ 4-5 सालतिर, 5-6 सालतिर जब पुष्पलाल चाहिँ त कङ्ग्रेस पार्टीबाट भएन, अब यो काम छैन भनेर छोडेर हिँड्नु भएको थियो। त्यसपछि नृपेन्द्र चक्रवर्ती होइन उनीसँग भेट भइसकेको थियो। जब उहाँ दार्जिलिङमा चिया बगानका मजदुरहरूसँग, हेर्नुहोस् है सन्दर्भ कसरी मिल्छ होइन, त्यो मजदुर वर्ग कहाँ बसेर जब उहाँहरूको विचार, उहाँहरूले गर्ने सङ्घर्षको स्वरूप र उहाँहरूको त्यो बस्ने खानपान इत्यादि, अनि त्यो त्यता के भन्छ कोर्रा बोकेर आएकोले चाहिँ के त त्यो हिँड्दा हिँड्दै कोर्रा हानिया देखेपछि होइन भारी बोकेर गइरहेछ, सकि नसकी हिँडिरहेछ, पछाडिबाट हिर्काइरहेछ, जानु पुग्नु पऱ्यो। कतिपय कुराहरू त अब हामी चिया खाएर सुन्ने अवस्था पनि होइन, आफ्नो यी इतिहासको कुरा छोडिदिउँ होइन, तर त्यो विचार आएछ नि उहाँले भन्नु होइन यो चाहिँ के त के जनवादी मोर्चा होइन कि यो के गर्नु पऱ्यो, नेपाल कम्युनिस्ट पार्टी नै बनाउनु पर्छ। हेर्नुहोस् है दुईवटा सन्दर्भ हो। मैले भन्न खोजेको के भने त्यसै गरी हेर्ने ठाउँ खोइ होइन। अब यो बहसले होइन चिन्तन अगाडि बढ्छ, चिन्तन एउटा कुरा हो, तर चिन्तनले जाने हो भने त पुरानो सुने भयो। मार्क्सवादीहरू त चिन्तन प्रधान त होइन, होइन एक्टिभिटी चाहियो, एक्टिभिस्ट चाहियो होइन। हामीले कहिलेकाहीँ पुष्पलालप्रति पनि अन्याय गरेका छौँ, हामी 300को मात्रै भन्छौँ होइन। माइलाले भन्दाखेरि त होइन यो जम्मै तिनवटा होइन सिद्धान्त, सङ्गठन र सङ्घर्ष, त्यो गर्न सहभागिता पनि चाहिन्छ है। मान्छे कसलाई कहाँनिर हो होइन, यो संलग्नता भएन होइन, सहभागिता भएन होइन। एक दिन ल्यायो, दुई दिन ल्यायो, कहिले कम्युनिस्ट कहाँ हुन्छ, ए चल्यो भने होइन आज कहाँ हुन्छ, दुई चार दिन सँगै हिँडेछ बिस्तारै रङ्गिन हुँदै आउँछ। माइलाको भनाइ नै त्यही होइन, त्यो सम्बन्धको विकास पनि चाहिएको थियो क्या, त्यो सम्बन्ध दिने ठाउँ भयो होइन। जो हामी दुई चारजना भयौँ यसै हामी छौँ, तर भएका छौँ हामी कहाँ भन्दा घरभित्र होइन। अब टुटफुट त्यो स्वाभाविक हो हाम्रो जस्तो समाजमा। अब जब त मल्लारमा हामी जाँदैनौँ होइन, तबसम्म हुँदैन होइन। त्यसकारण यो के भन्छ क्रान्तिको बाटोमा लाग्दा होइन दुइटै अवस्था देखेको छु क्या मैले होइन। या त होइन माओ कल्चरल रिभोल्युसन गर्दाखेरि सबैले गाली गर्छौँ, तर तथ्य हामीले हेरेका छौँ, किन गर्नु पऱ्यो? किनभने माओ सेतुङले कल्चरल रिभोल्युसन गर्दाको अगाडिको 1964 63तिरको अवस्था र अहिले नेपालमा एमाले हाम्रो चाहिँ के त यो के भनौँ त्यो होइन माओवादी उनीहरूको अवस्था एउटै देख्छु म। किनभने जो सत्तामा गए सत्ताको स्वाद पाए उनीहरूले ठुल्ठुला घर पनि बनाए होइन, त्यो कम्युनको नाममा, त्यो बेला कोअपरेटिभको नाममा होइन बसे। अब कोअपरेटिभको प्रमुख बनाएर त गाडी चढेर हिँडेको छ होइन, सम्पूर्ण कुरोका सुविधा छन् होइन। उता पिपुल्स चाहिँ के त उसमा रिप्रेजेन्टेटिभ छ होइन, अपर हाउसमा छ, लोवर हाउसमा छ, त्यो प्रकारको लिउ साउजीको त्यतै न हो व्यवस्था। How to be a communist होइन, के अरे गुड कम्युनिस्ट हेरौँ होइन, जसरी तपाईँले लिड गर्नुभयो त्यो अनुसार सुविधा पनि चाहियो होइन, त्यसरी लिएर जानु होइन। त माओ सेतुङले गरेको के हो, हामीले त सम्पूर्ण जनतालाई मालिक बनाउनु भनेर आएको हो। त्यो त जो सत्तामा आयो त्यही गर्ने भए त हिजोकै क्यारेक्टरमा गइगयो नि। त्यस कारण ती तिमीहरू जो हिजो लडेका चाहिँ त पिएलएका फोर्सहरू छौ होइन, जो चाहिँ होइन यो चाहिँ के त तल्लो तहको जनता छौ, तिमीहरूको पक्षमा म छु, ल बम्बार the headquarter poster रे होइन, बम्बार the headquarter. अब कि एमाले र माओवादीले पनि त्यो गर्नु पर्यो होइन, होइन माथिका मान्छेहरूलाई लिएर गएर होइन हानेर ल है अब हामी तल जाउँ भन्नु पर्यो। सायद त्यो नभइदिए भए अहिले यो चाहिँ के त हाम्रो सिजिपिनलाई यति सहिलोसँग काम गर्नु सकेको हुँदैन थियो होइन। अहिले सिजिपिनको बढी होइन गर्छन् नि क्रिटिसाइज गर्दा होइन, अहिलेसम्मका दुईवटा चाहिँ पहिलेका होइन यो बढी चाहिँ के थिए यो त्यो तङ स्याओपिङतिर थिए। अहिले यो चाहिँ कहाँबाट आयो, यो माओ सेतुङतिर गयो होइन। पश्चिमी तपाईँ सारा एनालाइसिस हेर्नुहोस् उनीहरू त्यसो भन्छ होइन, किन त्यो भएको होइन भन्दा होइन माओको एउटा साधारण त्यो चिनको विकासको सम्बन्धमा दक्षिणमा पानी पानी छ, उत्तरमा बालुवै बालुवा छ। कम्युनिजम भने के? त्यो दक्षिणको पानी उत्तरको बालुवामा हाल्ने, सिम्पल छ होइन। लेनिनको तपाईँको त्यो 21-22 तिरको हेर्नुहोस् होइन, त्यो बेला के भन्नुहुन्छ, what is communism? Communism is electricity. बोल्नै भएको छ। किन भन्दा रुसमा जनता सब पठाङ लिएर त्यत्रो 9 महिना हिउँ पर्ने ठाउँ होइन, तातोमा राख्नु पऱ्यो नि जनतालाई। त्यो राख्ने भने बिजुली बाहेक अरू केही छ? त्यस कारण बिजुली दियो भनेदेखि त त्यो पठाङ्ग्रिने अवस्था र गरिबीमा आउने बित्तिकै कम्युनिस्ट त्यसै पनि भयो। तपाईँले बनाउनुपर्छ ल्याएर पार्टीको सदस्य मात्रै दिएर हुन्छ। भौतिक परिस्थिति निर्माण मैले भन्नु खोजेँ होइन, भौतिक परिस्थिति तपाईँले निर्माण नगरिकन आध्यात्मिक परिवर्तन हुँदैन, मानसिक परिवर्तन मैले भन्नु खोजेँ होइन। मनसायले हो म कम्युनिस्ट पार्टीमा आउनुपर्छ है भनेर त्यो बेला भन्छ होइन, जब तपाईँ भौतिक परिवर्तनमा ल्याउन सक्नुहुन्छ त्यही देख्न सक्नुहुन्छ। त्यसकारण हामी यो के भनौँ सैद्धान्तिक बहस अत्यन्त जरुरी छ। त्यसका साथसाथै होइन यो चाहिँ के त होइन अब्जेक्टिभ कुराहरूमा पनि होइन, वस्तुगत वस्तुनिष्ठ कुराहरूमा पनि भोलिदेखि गर्न सकिने, जनतासम्म जान सकिने वातावरणको हिसाबले पनि छलफल गर्ने क्रम अगाडि बढाउँ। अनुरोध यो चाहिँ के त